धन्यवाद कार्यक्रम सञ्चालक महासचिव अजय कुमार राईज्यू। नेपाल ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय परिषद जुन 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर हामी आयोजना गर्न गइरहेका छौँ र यो अत्यन्त ऐतिहासिक दिनमा आयोजित यस राष्ट्रिय परिषदको उद्घाटन सत्रका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति, नेपालीहरूका आशा र भरोसा श्रद्धेय गगन कुमार थापाज्यू र ड्यासमा रहनुभएका हाम्रा अन्तर्राष्ट्रिय पाहुनाहरू स्टेफन कटन महासचिव आइटिएफ लगायत युएनआईका एप्रोका महासचिव राजेन्द्र कुमार आचार्यजी, आदरणीय लक्ष्मण बस्नेत लक्ष्मण दाई, त्यसै गरी आइएलओ, एफइएस र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र ड्यासमा रहनुभएका सम्पूर्ण मित्रहरू, तेजनजी, महेनजी लगायत सम्पूर्ण मित्रहरू र उपस्थित सम्पूर्ण पार्षदज्यूहरू र पत्रकार मित्रहरू, म लामो समय लिन चाहन्न। म थोरै केही कुराहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। हामी अत्यन्त एउटा अप्ठ्यारो अवस्थामा, अत्यन्त विषम परिस्थितिमा आज यो हामी राष्ट्रिय परिषद गर्न गइरहेका छौँ र यो राष्ट्रिय परिषद हामीले किन अन्तर्राष्ट्रिय मे डेको दिनमा हामीले आयोजना गर्न गइरहेका छौँ, म यो विषय यहाँहरूको बीचमा राख्न चाहन्छु। यो एउटा ऐतिहासिक दिन हो, यो सङ्घर्षको दिन हो। हामीले सङ्घर्षलाई स्मरण गर्ने, नेपालको विश्वको मजदुर आन्दोलनका सङ्घर्षलाई स्मरण गर्ने दिन हो। त्यस अर्थमा हामीले आजको कार्यक्रम हामीले यस महत्त्वपूर्ण दिनमा राखेका छौँ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो सबभन्दा पहिला त म 137औं यो अन्तर्राष्ट्रिय श्रमिक दिवस जुन 1886 मे फर्स्टबाट हामीले मनाउँदै आइरहेका छौँ र यस दिवसको अवसरमा म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यो श्रमिकहरूको दिवस हो, यो मजदुरहरूको दिवस हो, यो हाम्रो दिवस हो र यो दिवसलाई हामीले केवल एउटा मेलाको रूपमा, केवल एउटा उत्सवको रूपमा मात्र हामी लिन सक्दैनौँ। यो एउटा हाम्रो सङ्घर्षको गाथाको दिन हो। यो एउटा यस्तो दिन हो जहाँ हामीले हाम्रा उपलब्धिहरू, यो 8 दशक नेपालको श्रमिक आन्दोलनको 8 दशकको उपलब्धिको 37 वर्षको यो जुन अन्तर्राष्ट्रिय श्रमिक आन्दोलन छ, यो श्रमिक आन्दोलनको उपलब्धिको चर्चा गर्ने दिन हो। र त्यति मात्र होइन, हामीले यो दिनमा हामीले अब हामीलाई अगाडि धेरै अप्ठ्यारा अवस्थाहरू छन्, त्यति सहज छैन। अन्तर्राष्ट्रिय रूपमै, राष्ट्रिय रूपमै हाम्रा पूर्व वक्ताहरूले भनिसक्नुभयो, अहिले नेपालको मात्र होइन विश्वको ट्रेड युनियन आन्दोलन एउटा घेराबन्दीमा छ, विश्वको ट्रेड युनियन आन्दोलन एउटा सकसमा छ। हरेक दृष्टिकोणबाट हाम्रा ट्रेड युनियन अधिकारहरूलाई सङ्कुचन गर्ने र त्यसलाई निस्तेज गर्ने प्रक्रिया सुरु भएको छ। त्यस कारणले गर्दाखेरि एउटा विषम परिस्थितिमा हामी छौँ। त्यस अर्थमा अब हामीले यो 137औं मे डेको अवसरमा जुन हामी राष्ट्रिय परिषद गर्न गइरहेका छौँ, यो राष्ट्रिय परिषदबाट हामीले आगामी बाटो र आगामी जुन हाम्रो मार्ग प्रशस्त गर्नेछौँ। त्यस कारणले गर्दाखेरि म देशभरिबाट, देशका कुना कन्दराबाट, 77 जिल्लाबाट यहाँ उपलब्ध भइराख्नुभएका जति पनि पार्षदज्यूहरू हुनुहुन्छ, ट्रेड युनियन आन्दोलनका लिडरहरू हुनुहुन्छ, म यहाँहरूलाई यस हाम्रा 2 दिनको कार्यक्रममा अत्यन्त सघन ढङ्गबाट यहाँको उपस्थितिको मैले अपेक्षा गरेको छु र यहाँको प्रभावकारी सहभागिताको मैले अपेक्षा गरेको छु। र एउटा विषय म यहाँहरूलाई के भन्न चाहन्छु भने यो दिवस हामीले, मैले भनिहालेँ, एउटा सङ्घर्ष, बलिदान र अधिकार प्राप्तिको एउटा गौरवपूर्ण इतिहासको दिन हो र यो दिनलाई हामी अत्यन्त हृदयदेखि स्मरण गरेर हामी मनाउन गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई भन्छु, हामी यो पुनित अवसर छ, यो पुनित अवसरमा आज हामी फेरि एकचोटि हामी सङ्कल्प गरौँ, हामी विश्वभरिका श्रमिकहरू हामी एकजुट हौँ। हामी विश्वभरिका श्रमिकहरू हामी एक ठाउँमा हामी उभियौँ भने हामीले कुनै पनि खालका समस्याहरू र कुनै पनि खालका परिस्थितिलाई हामीले के भने सामना गर्न सक्छौँ, त्यसलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यसको लागि हामीसँग एकताको आवश्यकता छ, हामी एकजुट हुनुको लागि आवश्यकता छ र त्यस दिशामा हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश म यहाँहरूको बीचमा राख्न चाहन्छु। र म के भन्न चाहन्छु भने हामीसँग धेरै मुद्दाहरू छ। हाम्रा श्रद्धेय गगन कुमार थापा पार्टी सभापतिज्यूले भनिसक्नुभयो, हामीले आन्दोलनका क्रममा हामी कामहरू गरिरहेका छौँ। हामी भन्दैनौँ हामी पूर्णतः सबै कुरा हामीले ठिक गरिरहेका छैनौँ। हाम्रा कमी कमजोरीहरू छन्। ट्रेड युनियन आन्दोलनमा पनि धेरै कमी कमजोरीहरू भएका छन्। हामीले जहाँ फोकस गर्नुपर्ने हो हामीले त्यहाँ फोकस गर्न नसकिरहेको अवस्थाहरू छ। हामी राजनीति गरिरहेका छौँ कि ट्रेड युनियन आन्दोलन गरिरहेका छौँ, कतिपय ठाउँमा हामी अलमलमा छौँ, त्यो कुरा निश्चय पनि हो। त्यस कारणले गर्दाखेरि अब हामीले यो राष्ट्रिय परिषदबाट हामीले त्यो अलमलबाट अब हामी बाहिर निस्किनुपर्छ। हामी पनि चाहन्छौँ पार्टीसँगको हाम्रो सम्बन्ध जुन हाम्रो वैचारिक सम्बन्ध हो त्यो सधैँभरि रहिरहन्छ, जुन सैद्धान्तिक सम्बन्ध हो त्यो हामीसँग सधैँभरि रहिरहन्छ, जुन इतिहासले बनाएको सन्दर्भ हो, जुन नेतृत्वले सहकार्यले बनाएको सम्बन्ध हो त्यो कहिले पनि मेटिन सक्दैन। तर हाम्रो संस्थागत सम्बन्धका सन्दर्भमा विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्, विभिन्न खालका सवालहरू उठ्ने गरेका छन्। त्यसको जवाफ दिने ठाउँमा हामी हुनुपर्छ। त्यो प्रश्नहरूले पार्टीहरूले हिजोको दिनमा धेरै गल्ती कमी कमजोरी गर्दै गर्दा पार्टीहरूले गल्ती कमजोरी गर्ने र त्यसको भारी हामीले बोक्नु परेको छ। पार्टीको कार्यकर्ता भएको नाताले, पार्टीको शुभेच्छुक संस्था भएको नाताले त्यसको भारी बोक्नुपर्ने अवस्थाहरू छ। हामीलाई चिन्ता सरकारले हामीलाई के भन्छ भन्ने होइन, सरकारले हामीलाई रेस्पोन्स गरेन भन्ने हामीलाई चिन्ता होइन, हामीलाई चिन्ता हामीलाई पार्टीले रेस्पोन्स गरेन भन्ने होइन। हामी चिन्ता त्यति बेला हामी चिन्ता गर्छौँ जति बेला हामीलाई नागरिकले रेस्पोन्स गर्दैन, जति बेला हाम्रा श्रमिकहरूले हामीलाई रेस्पोन्स गर्दैन, जति बेला हाम्रा विरुद्ध हाम्रो नागरिक समुदाय हुन्छ, त्यति बेला हामीलाई सबभन्दा चिन्ताको विषय बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो साखमा आएको जुन किसिमको एउटा गिरावट छ त्यसलाई कसरी अब हामीले उन्नत बनाउने त्यो विषयमा हामीले छलफल गर्नुपर्छ यो परिषदमा। एउटा विषय म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी अहिले अधिकार कटौतीको कुरा छ, दलीय अधिकार, दलीय ट्रेड युनियनको विषय यहाँ अगाडि आइरहेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने हामीले आईएलओ कन्भेन्सन 98 देखि कन्भेन्सन 144 देखि लिएर 11वटा कन्भेन्सनमा हामीले प्रतिबद्धता जनाएका छौँ, हामीले अनुमोदन गरेका छौँ। कन्भेन्सन 87 फ्रिडम अफ एसोसिएसन र राइट टु अर्गनाइजिङ कन्भेन्सन हामी पारित गर्ने क्रममा छौँ। त्यति मात्र होइन, हामी के अरे यो राज्यले, नेपाल सरकारले युएनको सदस्य भएको नाताले के अरे universal declaration of human right प्रति प्रतिबद्धता जनाएको छ। हामीले आईएलओको फिलाडेल्फिया कन्भेन्सनमा चाहिँ प्रतिबद्धता जनाएका छौँ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन किसिमको सन्धि सम्झौताप्रति हामीले प्रतिबद्धता जनाएका छौँ। त्यो प्रतिबद्धताहरूले के गर्छ त भन्दाखेरि हाम्रो अधिकार, यो हाम्रो ट्रेड युनियन खोल्ने, अर्गनाइजिङ गर्न पाउने र स्वतन्त्र रूपमा हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने अधिकारलाई सुनिश्चित गरेको छ। त्यस कारणले गर्दाखेरि यो अधिकार हामीलाई कसैले दान दिएको अधिकार होइन, कसैले मायाले दिएको अधिकार होइन, हामीले लडेर र सङ्घर्ष गरेर स्थापित गरेको अधिकार हो, विश्वभरिका श्रमिकहरूले स्थापित गरेको अधिकार हो। त्यस कारणले यो अधिकारलाई कसैले कुल्चन सक्दैन, कसैले निमट्न सक्दैन, कसैले भ्रम सिर्जना गर्न सक्छ। यतिखेर म सरकारले केही भ्रम सिर्जना गरेको छ, केही भ्रम सिर्जना गरेको छ। त्यो किन हो त भने सरकारको एउटा अनुभवको कमीको कारणले गर्दा, त्यसमा उहाँहरूको बढी छलफल नभएको कारणले गर्दा, त्यस हुनाले म सरकारलाई भन्न चाहन्छु, हामी तपाईँहरूसँग संवाद गर्न तयार छौँ, तपाईँहरूसँग हामी बहस गर्न तयार छौँ र हामी राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा यो विषयमा छलफल बहस गर्न तयार छौँ। यदि तपाईँहरू हाम्रा कुराहरू सुन्नु भएन भने हामी तपाईँहरू भोलि हामी अन्तर्राष्ट्रिय मञ्चमा तपाईँहरूलाई उभ्याउनेछौँ, तपाईँहरूमाथि प्रश्न गर्नेछौँ र त्यति बेला एउटा सरकारको एउटा नैतिकता र सरकारको एउटा कूटनैतिक मर्यादा र त्यसमा धेरै प्रश्न चिन्हहरू उठ्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी कमजोर भएका छैनौँ, हामी डराएका छैनौँ, हामी आत्तिएका छैनौँ। तर एउटा विषय हामीले पनि हामीलाई केही परिवर्तन गर्नुपर्ने अवस्थाहरू चाहिँ छ। पब्लिक सेक्टरमा हामीले युनियन गर्दै गर्दाखेरि हामी निजामती अनि हामी त्यही सेक्टरका साथीहरू हामी ट्रेड युनियन अधिकार हामी उपभोग गर्दै गर्दाखेरि सँगसँगै हामी पार्टीको कार्यकर्ता बन्ने कि नबन्ने, सँगसँगै पार्टीको क्रियाशील सदस्य बन्ने नबन्ने एउटा छलफलको विषय हुन सक्छ। यो छलफलको विषय बन्नुपर्छ। अर्कोतिर एउटा कुरा मैले पार्टीको कुरा पनि भन्छु, कतिपय अवस्थामा पार्टीले पनि खालको दोहोरो भूमिका निर्वाह गरेको अवस्थाहरू छ। मलाई लाग्छ एकातिर पार्टीले दलीय कानुनहरू बनाउँदै गर्दा र खास गरिकन विभिन्न ठाउँहरूमा जाँदै गर्दाखेरि हामी निजामती कर्मचारी शिक्षकहरूलाई हामी क्रियाशील संस्था दिँदैनौँ र राजनीतिमा सम्बन्धन गर्दैनौँ भन्ने कुराहरू राख्ने र अर्कोतिर त्यस्तै संस्थाहरूलाई चाहिँ शुभेच्छुक संस्थाको आबद्धता दिन पनि नछोड्ने, यस्ता खालका दोहोरो भूमिका र दोहोरो रोलले पनि हामीलाई कन्फ्युजन बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी आशा गरौँ आगामी दिनमा यस्ता कुराहरू हुने छैन। म लामो समय नलिकन के भन्न चाहन्छु भने हामीसँग केही मुद्दाहरू छन्। त्यो मुद्दाहरू एउटा अवसर पनि हो, यहाँ हामीसँग नेताहरू हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि हामी यो मुद्दाहरू जुन हामीले आज 8 दशकदेखि उठाउँदै आइरहेका छौँ, केही मुद्दाहरू जुन लक्ष्मण दाईको नेतृत्वमा हामीले सामाजिक सुरक्षाका मुद्दाहरू, एकत्रित ट्रेड युनियन आन्दोलनको मुद्दाहरूलाई एक ठाउँमा पुर्याएका छौँ। म त भन्छु नेपाल ट्रेड युनियन कङ्ग्रेस हामी स्वतन्त्र ट्रेड युनियनको पक्षमा छौँ। नेपाल ट्रेड युनियन कङ्ग्रेस व्यावसायिक ट्रेड युनियन, प्रोफेसनल ट्रेड युनियनको पक्षमा छौँ। हामी राजनीतिक ट्रेड युनियनको पक्षमा छैनौँ। तर हामीसँग केही बाध्यताहरू छन्। यो मुलुकमा रहेका ट्रेड युनियनहरू हामी जोसँग हामी सहकार्य गर्छौँ र खास गरिकन कम्युनिस्ट ब्लकका ट्रेड युनियनहरू जो पार्टीका जनवरीय सङ्गठनका रूपमा रहेका छन्, जो पार्टीका भातृ संस्थाको रूपमा रहेका छन् र तिनीहरूले दलीय गतिविधि गर्दै गर्दाखेरि हामीले पनि त्यो समाजमा बाँच्नको लागि केही दलीय भूमिका निर्वाह गर्नु परिस्थिति बनेको छ। हामी चाहँदैनौँ हामी त्यो परिस्थिति रहोस् भन्ने कुराहरू। हामी चाहन्छौँ पार्टीसँग हामी के भनेदेखि छलफल गर्न चाहन्छौँ, पार्टीसँग बसेर पार्टीको एक्सपेक्टेसन के छ त्यो एक्सपेक्टेसन हामी खोज्न चाहन्छौँ, हामी हाम्रो एक्सपेक्टेसन पनि राख्न चाहन्छौँ। हामी निश्चित रूपमा हामी पार्टीले के चाहन्छ त्यो हामी वैचारिक एउटा फिडब्याक हामी दिन सक्छौँ, हामी एउटा संस्थागत फिडब्याक हामी दिन सक्छौँ र यसको लागि आवश्यक पर्यो भने हामी सोसियल कन्ट्र्याक्ट गरेर हामी पार्टीसँग अगाडि बढ्न सक्छौँ, हाम्रो सम्बन्धलाई रिडिफाइन गरेर हामी अगाडि बढ्न सक्छौँ, एउटा रणनीतिक रूपले बढ्न सक्छौँ। निश्चित रूपमा व्यक्तिगत रूपमा हामी पार्टीभन्दा टाढा जान सक्दैनौँ, पार्टीका भन्दा धेरै टाढा छैनौँ, तथापि संस्थाको एउटा मर्यादा हुन्छ, संस्थाको एउटा मूल्य र मान्यता हुन्छ र त्यो मूल्य मान्यता पार्टी यस्तै भएर अगाडि बढ्नुपर्छ, ट्रेड युनियन नै यस्तै भएर अगाडि बढ्नुपर्छ र त्यसको लागि हिजोका दिनमा धेरै मिसम्याचहरू भएका छन्, हिजोका दिनमा धेरै मिसम्याचहरू भएका छन् र त्यो जटिलताले गर्दाखेरि त्यो ठाउँबाट आज अहिले हामीलाई निस्किन गाह्रो भइरहेको छ। त्यस हुनाले म यहाँहरूलाई सम्बोधन गर्छु आज पार्टी सभापतिज्यूकै आग्रहमा। त्यसमाले यो राष्ट्रिय परिषदमा हामी छलफल गर्नेछौँ, बहस गर्नेछौँ, पार्टीको नेतृत्व शीर्ष नेतृत्वसँग बसेर हामी यो विषयमा धेरै कुराहरू गर्नेछौँ। र म अन्तमा के कुरा यहाँहरूलाई भन्न चाहन्छु भने यो मैले भनिसकेँ, यो विषम परिस्थितिमा हामी जम्मा भएका छौँ, यहाँ हामी भेला भएका छौँ। त्यस कारणले गर्दा मैले अघि नै भन्यो भने यो उत्सव भर्न हामी यहाँ आएका होइनौँ, कुनै मेला भर्न आएका होइनौँ। हामी एउटा विशेष जिम्मेवारी लिएर एउटा केही डिसिसन गर्नको लागि आइरहेका छौँ, नयाँ बाटो बनाउनको लागि आइरहेका छौँ। हामीसँग धेरै प्रश्नहरू, पार्टीहरूसँग जस्तै ट्रेड युनियन आन्दोलनसँग पनि धेरै प्रश्नहरू छौँ, त्यो प्रश्नहरूको जवाफ दिने ठाउँहरूमा छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले जवाफ दिने हामीले एउटा हैसियत बनाउन सक्नुपर्छ। त्यसको लागि म यहाँहरूसँग काम गर्छु र म के भन्छु भने एकता नै हाम्रो शक्ति हो, एकता नै शक्ति हो। आन्तरिक रूपमा हामीले हामीलाई एकत्रित गर्नुपर्नेछ, समग्र ट्रेड युनियन आन्दोलन एकत्रित गर्नुपर्नेछ। जसरी हिजो मुलुकको समग्र राजनीतिलाई नेपाली कङ्ग्रेसले जहिले पनि नेतृत्व लियो, जहिले पनि अभिभावकत्व ग्रहण गर्यो, त्यसै गरी नेपालको ट्रेड युनियन आन्दोलनमा पनि हामीले त्यसको नेतृत्व लिँदै आइरहेका छौँ, सहजीकरण गर्दै आइरहेका छौँ। त्यो भूमिका हिजो लक्ष्मण दाईले निर्वाह गर्नुभयो, त्यो भूमिका हिजो खिला दाईले निर्वाह गर्नुभयो, हिजो पुष्कर दाईले निर्वाह गर्नुभयो। आज हामी तमाम सबै मिलेर हामी त्यो निर्वाह गर्ने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि हामी यो विषयमा निश्चित छौँ, हामी एकीकृत ट्रेड युनियन आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ। अघि राजेन्द्रजीले भन्नुभयो एकीकृत ट्रेड युनियन र एकल ट्रेड युनियनको नाममा हामीले येलो युनियन हामीले हाम्रो खोजी होइन, हामी येलो युनियन होइन, श्रमिकहरूले चाहेको ट्रेड युनियन, श्रमिकहरूले निर्वाचन गरेको ट्रेड युनियन, श्रमिकहरूको प्रतिनिधित्व भएको त्यस्तो खालको हामी ट्रेड युनियन हामी खोजिरहेका छौँ। त्यसको लागि हुनसक्छ मोडालिटीको बारेमा हाम्रा छलफलहरू हुनसक्छ, हामी बहस गर्न सक्छौँ, तर जहाँसम्म ट्रेड युनियनलाई निषेध गर्ने भन्ने कुरा त्यो कदापि स्वीकार्य हुन सक्दैनौँ र त्यसको खिलाफमा हामीले जुनसुकै खालको के अरे परिस्थिति आयो भने पनि त्यसको सामना हामी गर्नेछौँ, त्यसको लागि हामी रणनीतिक रूपले अगाडि बढ्नेछौँ। त्यस हुनाले म के भन्छु भने यहाँहरूलाई अन्तमा एउटा विषय म के राख्न चाहन्छु भने यो हामी छलफल गरौँ, यो अधिकारको लागि हामी एक ठाउँमा बसौँ, हामी पहिला हामी निश्चित गर्छौँ र त्यसपछि सबै ट्रेड युनियनहरूसँग हामी एक ठाउँमा बसेर छलफल गरौँ। कहाँ कहाँ हामी करेक्सन गर्नुपर्छ त्यो हामी करेक्सन पनि गरौँ र हामी केही निर्णयहरू गरौँ, केही प्रस्तावहरू लिएर जाउँ। हामीले भनेका छौँ ट्रेड युनियन कङ्ग्रेसलाई सहभागिता चाहिएन, तर यो मुलुकमा श्रमिकहरूको क्लस्टर बन्नुपर्छ। हामीले भनिरहेका छौँ संविधानमा श्रमिकको क्लस्टर बन्नुपर्छ, युवाको क्लस्टर बन्नुपर्छ, जेनजी आन्दोलनको माग अनुसार कृषकहरूको क्लस्टर बन्नुपर्छ। धारा 42 ले समावेश।
अन्तर्गत हामीले 8वटा क्लस्टर बनायौँ, तर त्यो 8वटा क्लस्टर बन्दै गर्दा वर्गीय क्लस्टरको रूपमा युवाहरूको क्लस्टर बन्न सकेन, किसानहरूको क्लस्टर बन्न सकेन र खास गरिकन हामी श्रमिकहरूको क्लस्टर बन्न सकेन। त्यस कारणले गर्दाखेरि संसद श्रमिक विहीन भयो, खालि उद्योगपतिहरूको मात्र त्यहाँ रजाई चल्यो, त्यहाँ खालि बिचौलियाहरूको मात्र रजाई चल्यो। एउटा नेताले भन्दै हुनुहुन्थ्यो यो मुलुकका अहिलेसम्मका सबै सरकारहरू के त व्यापारीहरूले चलायो के बिचौलियाहरूले चलायो। त्यस कारणले गर्दाखेरि आज सबैको विचार त्यहाँ पुग्न नसक्दा, सबैको सहभागिता एउटा के भने नहुन नसक्दा एउटा कारणले गर्दाखेरि हाम्रो संसद असफल भयो। हिजोका दिनमा सरकारहरू असफल भयो। हिजोका दिनमा हाम्रो कतिपय अवस्थामा हाम्रो सिस्टममाथि प्रश्नहरू उठे। अब हामी चाहँदैनौँ त्यो सिस्टममाथि प्रश्न उठोस्, फेरि हाम्रो संसदहरू असफल बनोस्, अब सरकार असफल बन्ने अब हामीसँग त्यो खालको अवस्थाहरू छैन। हामीले धेरै समय बिताइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी जिम्मेवार भएर नेपाल ट्रेड युनियन कङ्ग्रेस, नेपालको ट्रेड युनियन आन्दोलन स्थायी प्रतिपक्ष हो। हामी सरकारमा को छ हामी चिन्दैनौँ, हामी पार्टीसँग को छ चिन्दैनौँ र हामी स्थायी प्रतिपक्ष हो र संसदमा अरू प्रतिपक्षको भूमिका कमजोर छ होला। अब हामीले सडकमा हाम्रो भूमिका बढाउनुपर्छ, हाम्रो प्रतिपक्षको भूमिकालाई हामीले अझ स्ट्रङ गर्नुपर्छ। त्यसको लागि हामीले स्ट्रेन्थेनिङ गर्नुपर्छ। त्यसको लागि हामीले गर्ने सङ्गठनै हो, त्यसको लागि हामीले सङ्गठन विस्तारै गर्ने हो र सङ्गठनको शुद्धिकरण पनि आवश्यक छ, सुदृढीकरण पनि आवश्यक छ। हामीसँग धेरै मिसम्याच छ सदस्यहरूमा पनि। त्यस कारणले गर्दाखेरि अब साथीहरूलाई अब हामी कहाँ बसेर काम गर्ने, राजनीतिक पार्टीमा बसेर काम गर्ने त्यही गरौँ, पार्टी तथा शुभेच्छुक संस्थाहरू अन्यत्र बसेर काम गर्ने त्यही गरौँ, ट्रेड युनियनमा बसेर काम गर्ने त्यही गरौँ, तर सबै ठाउँमा सबै मान्छे त्यही मान्छे बसेर काम गर्ने परिस्थितिलाई अबको दिनमा हामीले कम गरेर लैजानुपर्छ। यो सन्देश पनि यो अहिले हामी परिषदबाट हामी दिन चाहन्छौँ। र एउटा क्लस्टरको विषय मैले भने र अहिले सबभन्दा ठुलो करप्सनको कुरा उठिरहेको छ। हाम्रो सभापतिज्यूले पनि भन्नुभएको छ किन 62 63 सालदेखि हामी 46 सालबाटै, हामी 46 47 सालबाटै सबै उच्च प्रशासकहरूको किन सम्पत्ति छानबिन नगर्ने? सबै उच्च प्रशासक मात्र होइन, म त तलका कर्मचारीहरूको पनि छानबिन गरौँ, किनभने सबै प्रशासक मात्र उच्च प्रशासक मात्र भ्रष्टाचार छैनन्। सबै उच्च प्रशासकहरू राजनीतिक नेताहरू मात्र होइन, तलका पनि लाउके र ठेउके नेताहरू जुन जुन भाती शुभेच्छुक संस्थाहरू जुन जुन संस्थाहरू छ त्यो आवश्यक पर्छ भने त्यो पनि छानबिन गरौँ। किनभने हामीले त्यो खालको एउटा नैतिकता र त्यो साहस देखाउन सकेनौँ भने त्यो साहस नेपाली कङ्ग्रेसले नै देखाउने हो, नेपाली ट्रेड युनियन कङ्ग्रेसले नै देखाउने हो, त्यो अरूबाट हामीले धेरै अपेक्षा गर्न सक्दैनौँ। त्यस कारणले आवश्यक पर्छ भने हामीले सबैको सम्पत्ति छानबिन पनि गर्नुपर्छ। त्यसको लागि पनि, किनभने ट्रेड युनियनले त्यो खालको एउटा अभियान, त्यो एउटा आन्दोलनलाई छेडेर जानुपर्छ। किनभने हामी आर्थिक मितव्ययितामा विश्वास गर्छौँ, आर्थिक मितव्ययितामा विश्वास गर्छौँ, किनकि हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ, हामीले धेरै सामाजिक परिवर्तन पनि गऱ्यौँ, तर हामीसँग एउटा सधैँ के ग्याप रह्यो भने हामीले आर्थिक परिवर्तन गर्न सकेनौँ। आर्थिक रूपान्तरण गर्न नसक्दै गर्दा हामीले यो परिणति भोगिरहेका छौँ। भौतिक विकास त गऱ्यौँ, तर हामीले मानवीय विकास गर्न सकेनौँ। जति मानवीय विकासको लागि हामीले शिक्षामा लगानी गर्नु पर्थ्यो, जति स्वास्थ्यमा लगानी गर्नु पर्थ्यो, जति सिप र रोजगारीमा लगानी गर्नु पर्थ्यो, जति हामीले के भनेदेखि के अरे सोसल सेक्युरिटी, सामाजिक सुरक्षामा लगानी गर्नु पर्थ्यो, त्यो लगानी हामीले हिजोको दिनमा गर्न सकेनौँ। त्यस हुनाले मानवीय विकास नभएको कारणले गर्दाखेरि र खास गरिकन मानवीय पुँजीलाई हामीले महत्त्व नदिएको कारणले गर्दाखेरि अहिले हामी धेरै पछाडि परेका छौँ। त्यस हुनाले त्यो मानवीय पुँजी र त्यो मानवीय साधनको सबभन्दा ठुलो स्रोत भनेको ट्रेड युनियन आन्दोलन हो, ट्रेड युनियन आन्दोलन हो। त्यस कारणले गर्दाखेरि ट्रेड युनियन आन्दोलनमा लगानी गरौँ, सामाजिक सुरक्षामा लगानी गरौँ, रोजगारीमा लगानी गरौँ, सिपमा लगानी गरौँ, स्वास्थ्य र शिक्षामा लगानी गरौँ। यो विषयमा अब पार्टीभित्र पनि बहस गर्नुपर्छ र हामी पनि यो विषयहरूलाई लिएर जाँदैछौँ। हाम्रा पुराना केही विषयहरू छन्। एउटा विषय हामीले राष्ट्रिय श्रम आयोगको कुरा हामीले निरन्तर उठाउँदै आइरहेका छौँ। संविधान संशोधनको क्रममा छ, हामी यो विषयमा हामी जोरदार रूपले बोल्नेछौँ। त्यसै गरिकन हामीले इको संसदीय रूपमा आर्थिक तथा सामाजिक परिषद जहाँ चाहिँ के भने श्रमिकका इस्युहरूमा छलफल होस्, त्यो विषयमा हामी बोल्नेछौँ। त्यसको लागि पनि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु। र यो लगायत हाम्रा तमाम इस्युहरू छन्। मिनिमम वेज हामी त्यसलाई फेयर वेजको रूपमा परिणत गर्न चाहन्छौँ। अहिले विदेशमा अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले मिनिमम वेजको कुरा गर्दै गर्दा हाँस्छन् के अब पनि मिनिमम वेज? अब हामीले संविधानले फेयर वेजको कुरा गरेको छ, कम्तीमा संविधानको हिसाबले पनि अब हाम्रा प्रत्येक श्रमिकले मिनिमम वेज होइन, अब उचित ज्याला फेयर वेज पाउनुपर्छ, जीवन धान्न पुग्ने ज्याला पाउनुपर्छ, सोसियल प्रोटेक्सन पाउनुपर्छ, सबैले सिप र तालिम पाउनुपर्छ। यो विषयमा हामी छलफल गर्छौँ र यो विषयमा सङ्गठन शुद्धिकरणका बारेमा सङ्गठनको शुद्धिकरणका बारेमा, त्यसै गरिकन हाम्रा महत्त्वपूर्ण इस्यु र मुद्दाहरूको बारेमा हामी छलफल गरेर अगाडि बढ्नेछौँ र त्यसको लागि यहाँहरू सबैले सहभागिता जनाउनुहुनेछ। आजको यो कार्यक्रममा हामीलाई विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, हाम्रा आइटियुसी लगायत विभिन्न सङ्घ संस्थाहरू, जिलाफ लगायत धेरै सङ्घ संस्थाहरूले हामीलाई शुभकामना दिनुभएको छ। त्यसै गरिकन हामीसँग सशरीर भौतिक रूपमा लामो यात्रा गरेर स्टेफनदेखि लिएर धेरै हामीसँग महत्त्वपूर्ण व्यक्तिहरू यहाँ हाम्रो बिचमा आउनुभएको छ। विभिन्न खालका सिएसओ, आइएलओ जसको हाम्रो लागि निरन्तर सहयोग गर्दै आइरहेको छ, सबै संस्थाहरू यहाँ उत्पन्न भएको छ। म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र खास गरिकन मैले पार्टी सभापतिज्यू उहाँको व्यस्तताको बावजुद पनि हाम्रो पुरै कार्यक्रमभरि बसेर हामीलाई एउटा ऊर्जा दिने कामहरू गर्नुभएको छ र आगामी दिनमा हामी बसेर हाम्रो अर्गनाइजेसनलाई के कसरी लिएर जाने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। हिजो त्रुटि भएको छ, अब त्यो त्रुटिहरूलाई करेक्सन गरेर हामी जानुपर्छ र त्यो विषयमा कसरी जाने, गिभ एन्ड टेकको आधारमा हामी आगामी दिनमा एउटा सौदाबाजीको हिसाबले हामी अगाडि बढ्नेछौँ, एउटा खालको सोसियल कन्ट्याक्ट गरेर अगाडि बढ्नेछौँ। त्यसको लागि हाम्रो सम्बन्धलाई डिफाइन गरेर हामी अगाडि बढ्ने विषय मैले यहाँ राख्न चाहन्छु। र खास गरिकन एउटा यो मेडेको ऐतिहासिक दिनमा हामीले एउटा ऐतिहासिक काम गऱ्यौँ, किनभने हाम्रो गिरिजा बाबुले 2003 सालदेखि आजको दिनसम्म जो ट्रेड युनियन आन्दोलनमा धेरैले योगदान गर्नुभएको छ, त्यो योगदानलाई स्मरण गर्दै, त्यो खालको उपलब्धिलाई स्मरण गर्दै हामीले त्यसको लागि एउटा ऐतिहासिक दस्तावेज बनाउन सकेका छौँ। त्यो दस्तावेज बनाउने क्रममा हामीले झन्डै 10 वर्ष अगाडि नै यो प्रक्रिया सुरु गरेका थियौँ, केही अलमल भएको कारणले गर्दा अहिले काम गरेको छ। म विशेष गणेश केसी यसको संयोजन गर्नुहुने, बलदेवजी उपमहासचिव, ध्रुव दाई के अरे हाम्रो के अरे सदस्य लगायत त्यसमा सहयोग गर्ने सबै कर्मचारी साथीहरू लगायत सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र म यहाँ उपस्थित सम्पूर्ण हाम्रा कार्य समितिका साथीहरू र हाम्रा के अरे पत्रकार मित्रहरू, त्यसै गरी उपस्थित सम्पूर्ण पार्षदज्यूहरू सबैलाई विशेष धन्यवाद दिँदै भोलिको हाम्रो बिहान 8 बजेबाट सुरु हुने ब्रेकफास्ट सहितको बन्द सत्र कार्यक्रममा यहाँहरूको समयमा यहाँहरूको उपस्थिति हुनेछ र हामी छलफल गर्नेछौँ र हामी विशेष प्रस्तावहरू पारित गरेर हामी अगाडि बढ्नेछौँ। यिनै विषयहरू यहाँहरूको बिचमा राख्दै पुनः एकपटक म सबैलाई प्रति हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यी टुङ्ग्याउँछु र आजको यो उद्घाटन सत्र यहीँ समाप्त।